चक्रबटलाई टाउको तल खुट्टा माथि गएर कुट्ने भने बम दिदी बहिनीलाई भिआइपी भनेर राख्ने।
हामीलाई पनि त बाँच्न मन लाग्ला, खान मन लाग्छ, काम गर्न गए पनि ल त्यसको घर के छ के छैन कसले बुझ्छ, हामी लेबरी गर्ने मान्छे।
और जहाँ पैसा, जहाँ पक्ष, जहाँ दबाव, वहाँ पत्रकारले पनि दायाँ बायाँ हुनु हुँदैन।
आज त्यो घरमा किन अनुसन्धान होइन? आज निमुखा गरिबका कुखुरा चोर छोराहरूलाई किन सार्वजनिक गर्न खोज्छ?
मैले कपडा धोया हो र त्यसरी भन्ने मलाई थाहै थिएन भन्थे अस्ति।
बमको बुवा ट्युसन सेन्टरमा गएर 10 गते मेरी छोरी पढ्न आएको भनिदिनु भनेको छ। निर्मलाको हत्या बलात्कार यिनै प्रहरीले गरेका हुन् भने फौजदारी अभियोगका मुद्दा चलाउनु पर्छ।
आदरणीय दर्शकहरू, तपाईहरूलाई म थोरै स्मरण गराउन चाहन्छु नेपाल प्रहरीको बारेमा। नेपाल प्रहरी संसारमै नम्बर 1 प्रहरी भनेर चिनिन्छ अनुसन्धानको लागि भनेर। 1 नम्बरको अनुसन्धान गर्ने प्रहरी कञ्चनपुरको यत्रो घटना हुँदा समेत अहिलेसम्म अपराधी सार्वजनिक गर्न नसक्नु के प्रहरी अझैसम्म पनि नम्बर 1 नै छ? एउटा गम्भीर प्रश्न पनि छ। र अनुसन्धानकै क्रमलाई लिएर प्रहरी प्रशासनले कहीँ राजनीतिक संरक्षण त पाएको छैन, एक खालको जनाक्रोश पनि यो रहेको छ। कञ्चनपुर आन्दोलित भइरहँदाखेरि र धरनाका कार्यक्रमहरू अगाडि बढिराख्दाखेरि र अहिले पछिल्लो समय विशाल चौधरीको रिहाईको लागि भनेर कञ्चनपुरमा स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा आउने क्रम जारी नै रहेको छ। केही समय अगाडि मानसिक रोगीलाई निर्मला पन्तको बलात्कार गरेको आरोपमा पक्राउ गरिएको थियो र केही समयपछि रिहा गरिएको थियो। त्यसै गरी विशाल चौधरीलाई पनि प्रहरीले अनुसन्धानको लागि केरकारको लागि थुनामा राखेको थियो र अहिले हालसालै उनलाई उनी सामुन्ने कुनै पनि प्रमाणहरू नभइसकेपछि उनलाई रिहा गरिएको छ। हामीले तपाईँलाई यो भिडियो मार्फत प्रस्तुत गऱ्यौँ। र दर्शकबिन, अर्को एउटा कुरा तपाईँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि तपाईँहरू हाम्रो भिडियो कुन देशबाट हेरिरहनु भएको छ तपाईँहरूको कमेन्ट गर्न भने नबिर्सिनु होला। हामीले तपाईँहरूलाई चाहेको भिडियो हामीले तपाईँहरूलाई निरन्तर रूपमा प्रस्तुत गर्दै जानेछौँ र हामीले स्थलगत रिपोर्टिङ, हामीले भिडियो बनाउनु मात्र हाम्रो उद्देश्य होइन र के रहेछ कुरा, वास्तविक कुराहरू बुझ्नको लागि पनि हामीले कञ्चनपुरमै गएर स्थलगत रिपोर्टिङ समेत गरेका थियौँ। विशाल चौधरीको रिहाईको लागि जनमानसको आक्रोश, धरनामा बसिरहेका यज्ञराज पन्त, दुर्गादेवी लगायतको निर्मला पन्तको परिवार र उनका समर्थकहरू र बुढापाकाहरूको एक मुष्ट जनआक्रोश पनि हामीले तपाईँहरूलाई अघिल्लो अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूलाई प्रस्तुत गर्दै आएका छौँ।
निर्मला त्यही घरदेखि हराएको हो। अहिले भिआइपी गरेर तपाईँको चाहिँ दिल्ली राजले चाहिँ एसपी दिल्ली राज विष्टले एक महिनासम्म भिआइपी हजुर आइसक्यो गइसक्यो के खालि बैसिन्छ भोग लाग्यो हजुर भने सोफा सेटमा भिआइपी गरेर राख्ने। गरिबको छोरी चाहिँ हेमन्तीलाई तातो पानी गरेर टाउको तल खुट्टा माथि लाएर चाहिँ तातो पानी खनाउने, कुट्ने, चक्रबटलाई टाउको तल खुट्टा माथि गएर कुट्ने भने बम दिदी बहिनीलाई भिआइपी भनेर राख्ने। भिआइपीको छोरी हुन् तिनी। गल्तीले नेपालको संविधान, नेपालको मुलुकी ऐनले कसैले गरिब धनी भन्दैन नि, कानुन सबैलाई समान होइन। आज बम दिदी बहिनी गर्देखि छोरी हराएको छ, दोषी होला नहोला हामी जज होइन, त्यो हामी कसैलाई दोषी कसैलाई निर्दोषी भन्ने अधिकार हामीलाई छैन। अधिकार कर्मीको काम भनेको पुलो काम हो, हामी पुलो काम गरिदिने हो भने निर्मला त्यो घरदेखि हराएकी छिन् भने आज त्यो घरमा किन अनुसन्धान होइन? आज निमुखा गरिबका कुखुरा चोर छोराहरूलाई किन सार्वजनिक गर्न खोज्छ? परमार्थ यति ऐना जस्तो घाम जस्तो छर्लङ्ग छ नि यो सरकारलाई। प्रहरीले यति प्रमाण नष्ट गरेको छ, निर्मला बम दिदी बहिनी घरदेखि हराएको छ, बमको घरमा प्रमाण नष्ट गरिएको छ। बम दिदी बहिनी र तपाईँको बम बबिता बम र बबिता बमको बुवा ट्युसन सेन्टरमा गएर 10 गते मेरी छोरी पढ्न आएको भनिदिनु भनेको छ। म पढ्न आएको भनिदेऊ भने ट्युसन सेन्टरको टिचरलाई भनेको छ। प्रतिवेदन ती बुदार्थ सार्वजनिक गरिएको छ नि, समेटेको छ नि भने आज किन नेपाल सरकारले कुराकानी एकतिर कुम्लो बोकी ठिमीतिर गर्छ यो सरकारले? परमा त प्रष्ट नेपाल कञ्चनपुरका जनताले दिइरहेका छन् त यो सरकारलाई। फेरि यो सरकारले के गर्न खोजेको? आधी खोला एकतिर झोलिङ्गे पोल एकतिर हालेर हुन्छ यो सरकारले त्यो कुरा गरे हुन्छ? टाउको दुखेको औषध नाइटोमा लाएर हुन्छ यो सरकारले? फेरि भन्छ हत्यारा थाहा छैन, हत्यारा थाहा छैन, हत्यारा को हो को? प्रहरीले प्रमाण नष्ट गर्यो। प्रहरीले प्रमाण नष्ट गर्यो भने के ती प्रहरीलाई अहिले चाहिँ निलम्बन गरिएको छ, तपाईँको चाहिने बर्खास्त गरेको छ, भएन भने अहिले 16-13 जनालाई कारवाही गरेको छ। कारवाही गर्ने भन्ने यो सरकारले निर्णय गरिसकेपछि के साँच्चै निर्मलाको हत्या बलात्कार यिनै प्रहरीले गरेका हुन् भने फौजदारी अभियोगका मुद्दा चलाउनु पर्छ भन्ने हाम्रो अनुरोध हो। हामीले सरकारसँग केही पनि मागेको छैन। विधिको शासन कानुनको राज्य अनुसार हामीले न्याय मागेको, अरू हामीले केही पनि मागेको छैन। अनुसन्धान अब यो सरकार दायाँ बायाँ कोही नजानुहोस्, सरकार कोही नजानुहोस्। म अधिकार कर्मीको हैसियतले यो पनि म तपाईँलाई एउटा सल्लाह सुझाव दिन चाहन्छु। राष्ट्र अन्तर्राष्ट्रमा धेरै बदनाम भइसक्नुभयो। आज नेपाल भन्ने बित्तिकै यो सरकारले हाम्रो शिर झुकिरहेको छ। हामी नेपालीको कहीँ पनि हामी शिर झुकाउँदैनौँ। हामीलाई त्यति चाहिने एउटा गर्व छ। आज हामी कञ्चनपुरका जनताले निर्मलाको बलात्कार भन्ने चिनिने हामी कञ्चनपुरका जनता भइसकेका छौँ। यो सरकारले केही पनि गर्नु पर्दैन।
यो आक्रोश तपाईँले जुन भिडियो मार्फत पनि देख्नुभयो, सम्पूर्ण कञ्चनपुरवासीहरू निकै धेरै आक्रोशित छन्। निर्मला पन्तका आफन्तहरू मात्र होइन, विशाल चौधरी जो निर्मलाको बलात्कारको आरोपमा उनी अहिले भर्खरै रिहाई भएका छन्, उनका परिवारहरू पनि केही समय अगाडि स्वतस्फूर्त रूपमा बाटोमा आएर विशाल चौधरीको रिहाईको लागि आन्दोलन गरेका थिए र हामीले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि देखाएका थियौँ। स्थलमै गएर हामीले गरेका कुराकानी तपाईँहरूलाई देखाउँदैछौँ, यो पनि हेर्नुहोस्।
अरू त म केही बुझ्दैन, न पढेको लेखेको त्यो केही छैन। मलाई त त्यतिमा धेरै दुःख लाग्छ कि गरिब मान्छेलाई पनि न्याय होस् क्या। सधैँ अन्याय नगरेको मन अन्याय किन त्यस्तोमा पेलिदिने? हामीलाई पनि न्याय हुन पर्यो। हामीलाई पनि त बाँच्न मन लाग्ला, खान मन लाग्छ, काम गर्न गए पनि ल त्यसको घर के छ के छैन कसले बुझ्छ? हामी लेबरी गर्ने मान्छे, हामी त आफ्नो कामसँग ल यो मान्छे आज हाम्रो घर लेबरी गर्न आएको थियो, के हरामन समातेर ल भने त हामी के गरेर खाने? कि सरकारले हामीलाई तन्न जग्गा दिनु पर्यो? हामी जोती खोदी खान्छौँ, न के गरेर पेट पाल्ने हो? घरै मात्रै टुक्रुक्क घर छ त्यति हो। अब दोषी त सबलाई थाहा होला। अब हामीलाई त त्यो न हामी नजिक थियौँ न केही, त्यति तारा त्यस्तो घटना भएको को कस्तो हो सरकारलाई थाहा होला। हामी त न त्यहाँ अझैसम्म गन्ना कता छ अरे त्यो देखेको पनि छैन, गएको पनि छैन। तर त्यो बच्चा चाहिँ निर्दोषी हो, जसरी भए पनि सरकारले यहाँ तक्रार ल्याइदिनु पर्यो। न हामी काठमाडौँ जाने पैसा छ न केही छ।
आदरणीय दर्शकहरू, पूजा फिल्म्स युट्युब च्यानलमा हुनुहुन्छ। हामीले स्थलमै गएर कञ्चनपुरमा जहाँ घटना भएको थियो त्यही ठाउँमा गएर त्यहाँको विषयवस्तु, त्यहाँको के भइरहेको छ, त्यहाँको पछिल्लो अवस्था भनेर हामीले तपाईँलाई विभिन्न ठाउँको धरनामा भएको, आन्दोलन भएको र त्यहाँका जनताहरूको जुन गुनासो छ त्यो गुनासो पनि हामीले तपाईँहरूलाई प्रस्तुत गर्ने सिलसिलामा बुढापाकाहरूको पनि जनआक्रोश त्यत्तिकै रहेको छ। बुढापाकाहरू पनि के भन्छन् त र के भएको थियो आखिर त्यो घटनामा भन्दाखेरि बुढापाकाहरू पनि यसो भन्नुहुन्छ, यो हेर्नुहोस्।
महिलाले महिलाका पुलिसमा डन्डा पुच्छट्टामा हान्नु पर्यो, पुरुषले पुरुषका पुच्छट्टामा डन्डा हान्नु पर्यो, तब अनुसन्धान हुन्छ। उहाँले लालमणि पाण्ड्याले भनेको कुरा मेरो समर्थन छ। तिनीहरू पाँचजनालाई कटघरमा ठड्याएर चाहिँ यो इन्साफ हुनु पर्यो, जनताको अगाडि सार्वजनिक हुनु पर्यो, पत्रकारले पनि निष्पक्ष हुनु पर्यो। और जहाँ पैसा जहाँ पक्ष जहाँ दबाव उहाँ पत्रकारले पनि दायाँ बायाँ हुनु हुँदैन।
तपाईँहरूलाई रेगुलर रूपमा तपाईँहरूको कमेन्ट पनि फलोअप गरिरहेका छौँ र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो कुन देशबाट हेरिरहनु भएको छ हामीलाई उचित प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तिममा बिदा हुँदै गर्दाखेरि यो एउटा भिडियो प्रस्तुत गर्दैछु, यो पनि हेर्नुहोस्।
म यसका बारेमा म त जे देखेँ त्यो मात्र भन्न चाहन्छु, किनभने झुटो मलाई भन्न पनि आउँदैन, मैले देखाए पनि थिएन त्यो। अब भन्न त कसले सिसा हालेको थियो भन्छन्, कसैले के भन्छन्, हामीले त्यो केही देखेनौँ। लेतो लागेको थियो, पहिला चाहिँ घोप्टो परिस्थितिमा थियो लास, पछि चाहिँ सुल्टो फर्काएको हो। पहिला चाहिँ निर्मलाले उखु चाहिँ एक हातले यसरी अलिअलि ताना समातेको थियो उखुको, त्यो पनि पछि उनीहरूले यसरी निकालेर यस्तो हात गरेकै हो। मैले देख्दाखेरि त्यहाँ चाहिँ जे हो त्यहाँ यथार्थ कुराहरू नआएर अरू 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 कुराहरू बढी बाहिर मिडियाहरूले या भनौँ अरू अरू कुराहरू बोल्नेहरूले त्यस्तो आएको छ, किनभने यथार्थ कुराहरू त त्यो भिजुअलले देखाएको छ। मैले भिडियो बनाएको थिएँ सुरुदेखि नै, त्यो भिडियो मसँग थियो र त्यही आन्दोलनमा मलाई भित्र हालेर, भित्र हालिसकेपछि जिपरका भित्र पनि कुटेको हुनाले मैले त्यो मोबाइल फुट्यो। पछि त्यो मोबाइल मैले यहीँ एक नम्बर गल्लीमा बनाउन दिएको थिएँ र त्यही एक नम्बर गल्लीबाटै मेरो मेमोरी चाहिँ गायब भयो कि मेमोरी भेट्टाउन सकेन। त्यसकारण मैले धेरै भिजुअलहरू पनि दिन सकेन। मैले जे देखाएको छु त्यही बोल्न गरेको छु मैले त। अब कसैले पनि झुटो कुराहरू बोल्नुहुन्न, किनभने पुलिसले आफैले पनि हामीले के गरे हौँ कसो गरे हौँ भन्ने कुराहरू हामीलाई थाहा छैन भन्छ। चाँदनी आजै भन्छ, आजकै मितिमा पनि उसलाई सोध्यो भने मैले कपडा धोया हो र त्यसरी भन्ने मलाई थाहै थिएन भन्थ्यो अस्ति। भने यथार्थ कुराहरू भनिदियो भने कसैलाई पनि भन्न पनि सजिलो हुने र अनुसन्धान गर्न पनि सजिलो हुने भएको कारणले त्यो योनि र त्यो चाहिँ एउटै भएको चाहिँ होइन, मैले देख्न पनि देखेन, भएको पनि थिएन।